यसरी गरेर उहाँहरूलाई चाहिँ आँखा चिम्म गर्नुहोस् र ध्यान गर्नुहोस्, आफ्नो श्रीमानको चाहिँ ऊहरू हेर्नुहोस्, आफ्नो कुलकुलेनलाई सम्झिनुहोस् भनेपछि उहाँले सम्झेर बस्नुहुन्छ। उहाँहरूकै हातमा चाहिँ नरिवल यसरी आफै पट्ट फुट्छ।
फुट्छ।
काम हुने भयो भने पट्ट फुट्छ, हुने भएन भने नरिवल फुट्दैन। यसै बाला चेलालाई कहाँ देखाउँ कसो गरौँ बनाइल्यो हो त गुरु जगाइ जगाइल्यो, छोपी काम्नी बौली आउने धताउराउने बनाइल्यो त गुरु। यसै बाला चेलाको अनुहार कहाँ देखाइ कसो गरौँ बनाइल्यो त। 50 वर्षको बुढी आमाले चाहिँ लगभग 30-32 वर्षको केटालाई चाहिँ टुना लगाएर लिएर आइदियो। को हो त तपाईँको बुढा हो भन्दाखेरि बुढा नै होइन अरे, को त छोरोको साथी, किन टुना लगाउने भनेर मैले सोधेको। मान्छे धेरैजना भक्तजन हुनुहुन्थ्यो। त्यो सोद्धाखेरि चाहिँ मसँग रिलेसनसिपले बसेको 5 वर्ष भयो, अहिले मलाई चाहिँ छोडेर गयो यसले भनेर रुवाएपछि तपाईँको भिडियो हेरेर म यसरी आएको भनेर रुवाबासी गर्थेँ। कसैको घरबार बिग्रिन्छ र कसैको चाहिँ तपाईँको श्रीमान श्रीमतीको बिचमा चाहिँ अरू चाहिँ जस्तै अब श्रीमानले चाहिँ अर्को केटी लिएर आउँछ भने त्यसलाई छुटाउनु भनेको मलाई एकदम धर्म हो। कहाँ देखाउँ कसो गरौँ, श्रीमानलाई कहाँ देखाउँ कसो गरौँ, श्रीमतीलाई कहाँ देखाउँ कसो गरौँ बनाएर लिएर आउने हो। टुना मोहनी भनेको एउटा मन तानेर वशीकरण गरेर, मन उसको वशीकरण गरेर श्रीमानको श्रीमती, श्रीमतीको श्रीमानपट्टि मन एकोहोरा लिएर आउने कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ हामीले गर्छौँ। उहाँहरूको अर्काको श्रीमतीको फोटो लिएर आउनुहुन्छ र उहाँहरूले चाहिँ नेगेटिभ कमेन्टहरू गर्ने नि, उहाँहरू जस्तोको मान्छेको काम चाहिँ हुँदैन। मबाट यहाँ उहाँहरू बस्दा बस्दै हामीले धेरैजनाहरूको चाहिँ आँखामा चाहिँ हामीले देखाएको छौँ। उहाँलाई एउटा कल्पना, एउटा तपाईँको एउटा जुन सपनाहरू देख्छन्, हामीका यहाँ पूजापाठ गर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा कल्पना, एउटा सपना देख्ने, आएको कुराहरू देख्ने, हाँसेर आएका कुराहरूलाई चाहिँ देख्छ भने हामीले विशेष गरी फोटोबाट, मैले भनिहालेँ, फोटोबाट नै हामीले टुना मोहनी काम गर्छौँ भने हामीले चाहिँ शिरदेखि खुट्टासम्म देख्ने, आँखा देख्ने फोटो भयो भने दुईजनाको फोटोबाट चाहिँ हामीले गर्छौँ। जय सम्म जय भोलेनाथ। मोहनीको महाराजा विनोद कार्की, हाम्रो चाहिँ कलङ्की आश्रम हो।
के छ गुरु, अहिले मोनीको कामहरू भइरहेछन् होइन त?
अब यस्तो छ, हामीले चाहिँ गर्दै आउँदाखेरि टुना मोहनीको काम हाम्रो विशेष गरी टुना मोहनीको यस म किनभने हाम्रो जति पनि मैले भन्दै आएको छु, जति पनि भक्तजनहरू चाहिँ धेरै ठाउँ गएर उहाँहरूको काम नभएर उहाँहरू बिचल्ली भएर रोए कराई गरेर आउनुहुन्छ र म कहाँ आउँदा चाहिँ के छ भने जति पनि रोएर आउनुहुन्छ मैले उहाँलाई हँसाएर पठाउँछु भने विशेष गरी हाम्रो चाहिँ टुना मोहनीको काम चाहिँ हामीले गर्छौँ भने जसै श्रीमान श्रीमती बिच झैझगडा हुने र उहाँहरूको मिलन नहुने र त्यसै गरी उहाँहरूको बिछोडसम्म हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा चाहिँ बाउबाजेदेखि हाम्रो चाहिँ भगवान्को पालादेखि एउटा चलिआएको जुन हाम्रो जुन 1600 गोपिनीलाई कृष्णले जसरी वशीकरण गरेको कुराहरूबाट चाहिँ मैले चाहिँ एउटा वशीकरण टुना मोहनी जोड्ने काम, श्रीमान श्रीमतीको मिलाउने काम गर्छु।
के छ, श्रीमान श्रीमती मात्र हुन्छ कि अन्य पनि कस्तो कस्तो हुन्छन् तपाईँको आश्रममा भन्नुहोस् त?
अब यस्तो छ, हाम्रोमा चाहिँ हामीले चाहिँ श्रीमान श्रीमतीको मात्र गर्छौँ र गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको चाहिँ एकदम पीडामै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म कहाँ आउनुहुन्छ गर्लफ्रेन्ड बोयफ्रेन्ड भने तपाईँको 5 वर्ष 6 वर्ष रिलेसनसिपले बसेर चाहिँ उहाँहरूलाई चाहिँ म बिहा गर्छु भनेर एउटा प्रबन्धनमा पारेका कुराहरू छ र धेरै चेलीबेटीहरूलाई र चेलीबेटीहरूले पनि पारेको छ। चेलीबेटीहरू चाहिँ धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ 5 वर्ष 6 वर्ष 3 वर्षसम्म रिलेसनसिपले बसेर म बिहा गर्छु त मेरो श्रीमती हो भनेर चाहिँ सँगै बस्ने र केही कुराहरूमा चाहिँ सानो झगडा गरे चाहिँ उहाँहरू गएर सातै दिनमा बिहा गरिदिने, एकै दिनमा बिहा गरिदिने, सम्पर्क विहीन हुने, त्यस्ता हाम्रा चाहिँ जुन उहाँहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने बस्नु भएको उहाँहरूको पनि मैले काम गरिदिइरहेको छु। धेरैजना धेरै पीडित हुनुहुन्छ उहाँहरूको मैले काम गरिदिइरहेको छु। कसैको घरबार बिग्रिन्छ र कसैको चाहिँ तपाईँको श्रीमान श्रीमतीको बिचमा चाहिँ अरू चाहिँ जस्तै अब श्रीमानले चाहिँ अर्को केटी लिएर आउँछ भने त्यसलाई छुटाउनु भनेको मलाई एकदम धर्म हो, मलाई पाप होइन। किनभने कसैको चाहिँ 3-4 महिनाको बच्चाहरू हुन्छ, 6 महिनाको बच्चाहरू हुन्छ, त्यसमा चाहिँ श्रीमानले अर्को श्रीमती ल्याएर बसेका कुराहरूले गर्दाखेरि चाहिँ त्यो मैले छुटाउँदाखेरि चाहिँ मैले एकदम धर्म हुन्छ। तर टुना मोहनी भनेको काम गर्नु भनेको पाप पनि हो, धर्म पनि हो। किनभने मैले धर्म गरिरहेको छु, पाप गरेको छैन। कसैको जिन्दगीको खेलवाड गरेको छ भने उहाँहरूलाई मैले छुटाउनु नै धर्म हो।
भनेपछि के छ अहिले पछिल्लो समय कस्ता कस्ता व्यक्तिहरूको चाहिँ काम सफल भएको छन्? कति समय लाग्छ यो टुना लाग्नलाई? टुना आफूलाई लागेको अथवा श्रीमानले श्रीमतीलाई लाउनु छ भने श्रीमतीले थाहा पाउँछ कि थाहा पाउँदैन, अथवा श्रीमानलाई लाउनु पर्ने छ भने थाहा हुन्छ कि हुँदैन, के हुन्छ यो टुनामा?
अब यस्तो छ, यो टुना मोहनी भनेको चाहिँ के हुन्छ भने जसरी उहाँहरूको मन भड्केर घरमा झैझगडा भइरहेको छ, उहाँहरूको चाहिँ मन तान्ने हो।
मनलाई जसरी पहिला जुन लभ पर्दाखेरि बिहा गर्दाखेरिको जुन मिलन हुन्छ त्यसरी चाहिँ कहाँ देखाउँ कसो गरौँ, श्रीमानलाई कहाँ देखाउँ कसो गरौँ, श्रीमतीलाई कहाँ देखाउँ कसो गरौँ बनाएर लिएर आउने हो। टुना मोहनी भनेको एउटा मन तानेर वशीकरण गरेर मन उसको वशीकरण गरेर श्रीमानको श्रीमती, श्रीमतीको श्रीमानपट्टि मन एकोहोरा लिएर आउने कारणले गर्दाखेरि चाहिँ यो यसरी चाहिँ हामीले गर्छौँ उहाँहरूको।
के छ यो मिलेको घटनाहरू छन् त? तपाईँले मोहनी लगाइसकेपछि श्रीमानले श्रीमतीलाई लाउनु छ भने श्रीमतीसँग श्रीमानको मिलन भएको अथवा श्रीमतीको श्रीमानसँग मिलन भएको त्यस्तो छ?
अब यस्तो छ, हामी कहाँ चाहिँ धेरैजना हुनुहुन्छ, किन मैले भन्दै आएको छु धेरै ठाउँ गएर उहाँहरू रुवाबासी कराउने गरेर उहाँहरूले आफ्नो धेरै पैसाहरू सिद्धाएर चाहिँ लास्टमा कहाँ जाने त मोहनीको महाराजा, सबले राजा भन्छन्, तर हाम्रो चाहिँ महाराजा भएको कारणले गर्दा अहिलेसम्म गरेको काम कार्यलाई मैले भन्दै आएको छु, मैले 100मा 75%लाई ठोक्का दिएर मैले काम गरिरहेको छु। दुई चारजनाको काम भएन होला र उहाँहरू चाहिँ अर्काको श्रीमतीको फोटो लिएर आउनुहुन्छ र उहाँहरूले चाहिँ नेगेटिभ कमेन्टहरू गर्ने नि, उहाँहरू जस्तोको मान्छेको काम चाहिँ हुँदैन। मबाट
भनेपछि अर्काको श्रीमती मिलाइदियो भनेर नै आउँछन्।
आउँछन्, यसमा धेरैजनाहरू आएको देखिन्छ र उहाँहरूको काम चाहिँ मैले हेर्दाखेरि मैले काम गर्दिनँ, काम नगरिदिएपछि के भन्नुहुन्छ नि उहाँले, यो गुरुले त यसो भन्यो, यो गुरुले चाहिँ यसो भन्यो, यति पैसा ठग्यो, यो यस्तो गुरु हो, त्यो कुराहरूलाई धरी उहाँले लिएर आउनुहुन्छ।
अनि के छ अर्काको श्रीमान श्रीमती के हुन्छ?
अब यस्तो छ, अर्काको श्रीमान श्रीमतीलाई त्यो गर्नु भनेको पाप हो, किनभने अरूलाई अर्का घर व्यवहार बिगार्नु भनेको एउटा पाप हो। त्यसले गर्दाखेरि चाहिँ मैले त्यस्तो कामहरू चाहिँ उहाँहरूको टुना मोहनी काम चाहिँ गर्दिनँ मैले।
के छ अर्का मेरो भनौँ न अर्काको श्रीमती मिलाइदिए भनेर नै आउँछन्, श्रीमान मिलाइदिए भनेर नै आउँछन्।
अब यस्तो छ, प्रायः धेरै छोरा मान्छेहरू चाहिँ अरूको श्रीमती चाहिँ मन पर्यो र अरूको छोरी चेलीबेटी मन पर्यो भनेर आउनुहुन्छ भने छोरी मान्छे नै आउनुहुन्छ, किनभने म कहाँ धेरैजना आउनुहुन्छ, किनभने आफ्नो घरमा बालबच्चा हुँदा हुँदै, आफ्नो घरमा श्रीमान हुँदा हुँदै, एउटै ओछ्यानमा सुत्ने श्रीमान हुँदा हुँदै पनि उहाँहरूले के गर्नुहुन्छ, मलाई चाहिँ यो मन परेको थियो, यसमा टुना लगाइदियो। अस्ति पनि तपाईँको एउटा 50 वर्षको बुढी आमा आउनु भएको थियो, मैले भनिहालेँ, काठमाडौँ हुन भ्याली बाहिरको हो, मैले ठाउँ भनिनँ। 50 वर्षको बुढी आमाले चाहिँ लगभग 30-32 वर्षको केटालाई चाहिँ टुना लगाएर लिएर आइदियो। को हो त तपाईँको बुढा हो भन्दाखेरि बुढा नै होइन नि, को त छोरोको साथी, किन टुना लगाउने भनेर मैले सोधेको। मान्छे धेरैजना भक्तजन हुनुहुन्थ्यो, त्यो सोद्धाखेरि चाहिँ मसँग रिलेसनसिपले बसेको 5 वर्ष भयो, अहिले मलाई चाहिँ छोडेर गयो यसले भनेर रुवाकासी तपाईँको भिडियो हेरेर म यसरी आएको भनेर रुवाबासी गर्थेँ। आमा मलाई पाप बोक्नु छैन, तपाईँको छोरा जस्तो मान्छेलाई मैले टुना मोहनी लाउँदिनँ भनेर मलाई उल्टो गाली गरेर जानुभयो। खोइ को झाँक्री कहाँ जान्छु त्यसले लगाइदिन्छ, हुन्छ हजुर त्यहीँ जानुहोस्, मैले चाहिँ लाउँदिनँ।
ए भनेपछि छोरा समानको उमेरको केटासँग चाहिँ रिलेसनसिपमा 50 वर्षको आमा बस्नु भएको रहेछ।
हजुर उहाँ बस्नु भएको रहेछ।
अचम्म है।
अब यस्तो छ क्या, यो कलियुग हो है, कलियुग नै हो जस्तो लाग्छ, किनभने एउटा 50 वर्षको चाहिँ आमासँग चाहिँ तपाईँको 32-33 वर्षको केटालाई चाहिँ श्रीमान भनेर चाहिँ टुना मोहनी लाउनु ल्याउने एउटा कलियुग नै हो, उसको त छोराको साथी भन्छ। मैले सोध्दै जाँदाखेरि चाहिँ लास्टमा उहाँसँग 5 वर्षदेखि रिलेसनसिपले बस्नु भएको रहेछ र अनि मलाई कराएर जानुभयो क्या उल्टै, मलाई तपाईँको यत्रो विश्वास गरेर म उहाँ पर्वतदेखि आएको भन्ने कुराहरू गर्नुभयो। पर्वतबाट आउनु भएको रहेछ, मैले भनिदिइहालेँ पर्वतबाट आउनु भएको रहेछ, तपाईँले नगरिदिनु म अरू झाँक्री कहाँ जानुहोस् भन्नु जान्छु भन्दै थिएँ। हस् आमा म जानुहोस्, मैले चाहिँ यस्तो कामहरू गर्दिनँ भनेर उहाँलाई मैले पठाइदिएँ।
के हुन्छ, कसरी लाउनुहुन्छ तपाईँले मोहनी चाहिँ? जस्तै कसैले फोटो हेरेर लाउनुहुन्छ होइन, कसैले खानेकुरामा लाउनुहुन्छ, तपाईँले चाहिँ कसरी लाउनुहुन्छ?
अब मैले चाहिँ टुना मोहनी कसरी लाउँछु भने विशेष चाहिँ मैले फोटोबाट लगाउँछु र जो पीडित मान्छे हुनुहुन्छ, सम्बन्धित जो मान्छे हुनुहुन्छ पीडित, उहाँ चाहिँ मलाई एकजना चाहिन्छ नै, किनभने हामीले एउटा कुनै कार्य गर्दाखेरि नि हामीले एउटा गणेश भगवानलाई सङ्कल्प गर्छौँ भने जस्तै हाम्रो नि एउटा टुना मोहनीको काम गर्दाखेरि एउटा हामीले सङ्कल्प गर्नुपर्ने हुन्छ। उहाँको कुलकुलेन देवी देवतालाई राखेर चाहिँ हामीले सङ्कल्प गर्नुपर्ने कुरा हुन्छ। सङ्कल्प गरेपछि बल्ल उहाँलाई चाहिँ हामीले यहीँ राखेर आसनमै राखेर एउटा नरिवल दिन्छौँ र उहाँलाई फुल अक्षता दिएर एउटा सानो भैँबाकल उठाएर चाहिँ उहाँकै अगाडि हामीले नरिवलहरू फुट्छ, उहाँहरूको काम हुने नहुने भन्ने कुराहरू पनि हुन्छ भने उहाँलाई एउटा नरिवल दिएर नरिवल समातेर बसिराख्नुहुन्छ। उहाँले एउटा ध्यान दिइसकेको हुन्छ, उहाँलाई आउने नआउने, उहाँको श्रीमान आउने कि नआउने भन्ने कुराहरू उहाँलाई प्रत्यक्ष चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो आफ्नो यो भगवान्को एउटा शक्ति र यहाँ हाम्रो भित्र देवीको शक्तिले चाहिँ उहाँलाई चाहिँ आँखामा छर्लङ्ग देखाउनुहुन्छ।
र श्रीमान आउने हो नि रुँदै के अरे रुँदै आउने हाँस्दै आउने कुराहरू देखिन्छ भने नआउने कुरालाई चाहिँ खोला पारी नै देखिन्छ, खोलावारी पुल तरेर आएको कुराहरू देखिन्छ। यहाँ उहाँहरू बस्दा बस्दै हामीले धेरैजनाहरूको चाहिँ आँखामा चाहिँ हामीले देखाएको छौँ। उहाँलाई एउटा कल्पना, एउटा तपाईँको एउटा जुन सपनाहरू देख्छन्, हामीका यहाँ पूजापाठ गर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा कल्पना, एउटा सपना देख्ने, आएको कुराहरू देख्ने, हाँसेर आएका कुराहरूलाई चाहिँ देख्छ भने हामीले विशेष गरी फोटोबाट, मैले भनिहालेँ फोटोबाट नै हामीले टुना मोहनी काम गर्छौँ भने हामीले चाहिँ शिरदेखि खुट्टासम्म देख्ने, आँखा देख्ने फोटो भयो भने दुईजनाको फोटोबाट चाहिँ हामीले गर्छौँ। तर फोटै फुकेर मात्रै चाहिँ हुँदैन है। म एउटा कुरा चाहिँ के भन्छु नि, धेरै धामी झाँक्रीहरू मैले भने काठमाडौँ धेरै धामी झाँक्रीहरू हुनुहुन्छ, उहाँले फोटै फुकेर चाहिँ हुँदैन। मैले पनि फोटै फुकेर मात्र हुँदैन। म चाहिँ एउटा किनभने अरूलाई चाहिँ गलत, म चाहिँ सत्य भनेर भन्दिनँ। किनभने जो पीडित मान्छे हुनुहुन्छ, जो चाहिँ सम्बन्धित मान्छे हुनुहुन्छ, उहाँलाई राखेर गरेपछि मात्र काम हुन्छ, न त कसैले पनि फोटो फुकेर काम हुँदैन। यो चाहिँ म तपाईँलाई ठोक्का गरेर दिन्छु। कुनै पनि तपाईँको धामी झाँक्रीले फोटो पठाइदिए, फोटोमा पैसा पठाइदिए भनेर फोटो फुकेको भरमा टुना मोहनी लाग्दैन। विशेष गरी सङ्कल्प नगरिकन एउटा हाम्रो धर्मदेखि बाउबाजेदेखि चल्दै आएको कुराहरूलाई चाहिँ सङ्कल्प नगरेसम्म कुनै पनि काम कार्यहरू चाहिँ काम हुँदैन, गरेको कामहरू सफल हुँदैन।
जस्तै अहिले वैज्ञानिक युगमा छौँ हामी होइन, अब कसरी पत्याउने चाहिँ?
हजुर।
जस्तै तपाईँले टुना लगाएर फर्काउँछु भन्नु होला के भन्नु होला होइन, कसरी पत्याउने हामीले?
अब यसमा के छ भने तपाईँ हस्पिटल जाँदा नि हस्पिटलमा चाहिँ मन्दिर देख्नु भएको छ नि, डक्टरहरूले धरी विश्वास गर्नुहुन्छ नि, डक्टरहरूले धरी एउटा उहाँहरू त एउटा हामी त ल एउटा धार्मिक हिसाबले एउटा धर्म कर्म लाग्यो, उहाँ त एउटा साइन्स पढेको कुराहरूले उहाँहरू ढोकाबाट छिर्ने बित्तिकै के गर्नुहुन्छ, बाहिर जे जस्तो होइन उहाँ कुलकुलेनको एउटा देवी देवताको मान मर्यादा गर्ने आफ्नो धर्मलाई त छोड्नुहुन्न नि त। डक्टर हो ल ठिक छ, तर उहाँको कुनै पनि हस्पिटलमा तपाईँले देख्नु भएको होला एउटा गणेशको मन्दिर, कुनै एउटा मन्दिर तपाईँको बाहिर हुन्छ। किनभने जुनै पनि डक्टरहरूले आफूले अपरेसन गर्दाखेरि हे भगवान् मैले गरेको मेरो अपरेसन चाहिँ सक्सेस होस् है भनेर उहाँहरूले धरी हात जोड्नुहुन्छ। मैले धेरै कुराहरू उहाँहरूको हस्पिटलहरूमा मैले धेरै गएको छु र मैले हेरेको पनि छु। मैले कुनै पनि डक्टरहरूलाई आरोप लगाएको होइन। र एउटा भगवान् भनेको एउटा विश्वास हो। भगवान् कसैले पनि देखेको छैन, मैले पनि भगवान् देखेको छैन। एउटा हामीमा आउने भगवान्को एउटा उहाँको सानबानको एउटा छाया आउने हो। त्यो छायाले गर्दाखेरि हामीलाई कम्पाहरू दिने कुराहरू हुन्छ। त्यसै गरेर चाहिँ एउटा हामीले भगवान्को रूपमा चाहिँ उहाँहरूले अहिलेसम्म कसैले तपाईँले पनि देख्नु भएको छैन होला, मैले पनि देखेको छैन होला भगवान्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भगवान्लाई चाहिँ हामीले विश्वास कसरी गर्ने टुना मोहनीको भनेर चाहिँ जुन हामीले अहिलेसम्म यत्र भक्तजनहरूले विश्वास गरेर यहाँ आइदिनु भएको छ, उहाँहरूको गरेको कामहरू सफल भएको छ। त्यो भएको कारणले म यहाँसम्म आउनु नि मेरो भक्तजनहरूको कारणले म यहाँ आइपुगेको भन्छु।
जस्तै तपाईँले टुना मुना भन्नुभयो होइन, त्यो त प्रेम सम्बन्धी भयो। जस्तै कोही मान्छेहरू हराएको छ भने, बेपत्ता भएको छ भने त्यसलाई चाहिँ कसरी पत्ता लगाउन सकिन्छ?
अब यस्तो छ, कोही मान्छेहरू चाहिँ तपाईँको मैले पत्ता लगाएको छु धेरै चाहिँ तपाईँको अब 10 वर्ष 12 वर्षसम्मको मान्छेहरूलाई तानेर लिएर आइदिएको छु मैले। 14 वर्षसम्म हराएको उहाँहरू चाहिँ घरबास भएर बाहिर बसेका कुराहरूलाई पनि तानेर लिएर आइदिएको छु। उहाँहरूको पत्ता चाहिँ छ, मलाई भोलि चाहियो भने म बोलाइदिन्छु त्यस्तो खालको मान्छेहरू।
जस्तै मोहनी लगाएपछि त्यो जसलाई लाग्छ नि मोहनी, त्यो मान्छे बौलाउने त्यस्तो हुने पनि भन्ने एउटा त्यो पहिलादेखि सुने आएको, एक दुई चारवटा चलचित्रहरू नै हेरेको थिएँ कि मैले।
हजुर। अब त्यो चाहिँ के, त्यो चाहिँ हुन्छ नै, किनभने एउटा हामीले मैले भन्दैछु नि, एउटा जे गर्दैन हामीले सङ्कल्प राख्नुपर्ने कुराहरू हुन्छ। एउटा भगवान्लाई साँची राखेर चाहिँ मैले कुनै वीर मसान चलाउने होइन, म सिधै भन्छु कुनै वीर मसान चलाउने होइन। म एउटा देवी देवता 33 कोटी देवी देवता चलाएर आफ्नो कुलकुलेन देवी देवतालाई चलाएर खेलाएर लिएर आउने भएको कारणले गर्दाखेरि मैले गरेका कामहरू कुनै पनि कालो कामहरू हुँदैन, कुनै वीर मसानबाट मैले चलाउँदिनँ। देवी देवताको भैभाकल राखेको कारणले गर्दाखेरि उहाँहरूलाई के हुन्छ भने जुन भाकलहरू मैले भने उहाँ जब चाहिँ श्रीमान हराएर हिँड्नुहुन्छ, श्रीमती हराएर चाहिँ उहाँहरू रुवाबासी गरेर यहाँ आउनुहुन्छ, गुरु म तपाईँको लागि जे पनि गर्न तयार छु भनेर खुट्टा ढोक्न आउनुहुन्छ। जब उहाँहरूलाई मिलाइदिइसकेपछि उहाँहरूले बिर्सिनुहुन्छ, मैले यो ठाउँमा भैभाकल राखेको थिएँ, मैले यो भैभाकल बुझाइनँ भने मलाई यस्तो हुन्छ भन्ने कुरो उहाँले सम्झिनुहुन्न। धेरै योभन्दा मैले 2 वर्ष 3 वर्ष अगाडि गरेका कुराहरू कोही पनि आउनुहुन्न मैले भइभाकल बुझाउनलाई, किनभने हामीलाई दिए यति धेरै कुराहरू दिए भन्ने कुराहरू हामीसँग छैन। उहाँले राखेका कुराहरू र मन्दिरलाई चाहिँ तपाईँको हाम्रै मन्दिरलाई होइन कुनै एउटा सानो सङ्कल्प गरेका कुराहरू हुन्छ, त्यो सङ्कल्प बुझाएन भने चाहिँ तपाईँको छटार हेर्ने बौलाएर हेर्ने 6 महिनादेखि वर्ष दिनभित्रमा उहाँहरूको छुटन फेरि हुन्छ। किनभने जे कुराको नि अब हामीले काम गर्दाखेरि पनि हामीले एउटा कुनै काम गरेको मेहनतको फल पाइन्छ भन्ने काम गर्ने हो नि त। हो, भगवान्मा नि एउटा आशा हुन्छ, भगवान्लाई नि एउटा मैले चाहिँ बलि दिएँ, अब तपाईँको चुरा धागो सिँगार पेटे सिँगार के दिने भन्ने कुराहरू बाचा हुन्छ, त्यो कुराहरू पुरा गरेन भने भगवान्लाई एउटा आश भएको कारणले गर्दाखेरि चाहिँ त्यो 6 महिना वर्ष दिनपछि चाहिँ आफू खुल्दै जान्छ। भाकल ट्याममा बुझाउनु भयो भने त्यसलाई बोलाउनु पनि बोलाउनु हुन्न, छटाउनु पनि छटाउनु हुन्न, एकदम राम्रो भएर धेरैजनाहरूको राम्रो भएर गइरहेको छ।
तपाईँ चाहिँ विवाहित हुनुहुन्छ कि अविवाहित?
म त विवाहित छु
तपाईँ त यस्तो सबै कुरा जान्ने होइन, तपाईँले चाहिँ लाउनु भयो कि यत्तिकै माया प्रेम बस्यो कि के छ?
हजुर। अब यस्तो छ, हाम्रो त विवाहित हाम्रो ल परेर बिहा गरेको हो, हाम्रो इन्टरकास्ट पनि हो, किनभने इन्टरकास्ट पनि हो र हाम्रो त्यस्तो टुना मोहनी लगाएर भन्ने कुराहरू होइन, किनभने हाम्रो स्वच्छ माया र कसैलाई टुना मोहनी लगाएरको माया र स्वच्छ माया भनेको छुट्टै हुन्छ। टुना मोहनीले धेरै दिन चल्दैन, किनभने त्यो भएको कारणले गर्दाखेरि राम्रो त्यस्तो टुना मोहनी लगाएको छैन।
के भन्नुहुन्छ गुरु, सबैले हेरिराख्नु भएको छ।
अब यस्तो छ, मैले चाहिँ के भन्दै गरेको छु भने जति पनि मेरो प्यारो प्यारो भक्तजनहरू र बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू कहाँ जाँदा चाहिँ तपाईँलाई विश्वास हुन्छ र कहाँ जाँदा तपाईँहरू ठगिनुहुन्न। र धेरै छन् काठमाडौँमा धामी झाँक्री माताहरू धेरै हुनुहुन्छ, तपाईँलाई चाहिँ यसो गरिदिन्छु उसो गरिदिन्छु भन्ने एउटा प्रब्लम पार्लान्। हजुरहरूले विश्वास गरेर एकचोटि मोहनीको महाराजा के रहेछ त विश्वास गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो लोकेसन चाहिँ कलङ्की चोकबाट एलआरआई स्कुल जाने बाटो जुत्ता गोदामको टर्निङमा छ भने कन्ट्याक्ट नम्बर 9840 27 65 46 छ, त्यही भन्न चाहन्छु।